कसरी कुन शब्द प्रयोग गर्छौँ भनौँ। एक हिसाबले म कैलाश राई, मलाई अनुसन्धानकर्ता पनि भन्छन्, लेखक पनि भन्छन्, सम्पादक पनि भन्छन्। अब यो तिनटै कुरा मैले कमाएको मेरो पहिचान हो भने यो तिनवटामध्ये एउटा मात्रै भन्दा पनि मै हुँ भन्ने त हुन्छ नि, अथवा तिनटै सँगै पनि आउन सक्छन्। त्यो भने जस्तै मूलवासी, आदिवासी, जनजाति भनेको हामीले एउटै समुदायलाई लक्षित गरेर भनिरहेछौँ भन्ने कुरा चाहिँ हुनु पर्यो, होइन? अब त्यसमा चाहिँ धेरै भनौँ न एक अर्काको बुझाइप्रति शङ्का गर्ने अथवा त्यो खालको कुरा भन्दा पनि यसरी बुझेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हो भन्ने मेरो कुरा हो। अब अर्को त्योसँग चाहिँ यता हाम्रो धरानबाट आउनुभएको साथीले चाहिँ प्रश्नहरू सोध्नु भएकोमा मैले प्रश्न सुन्न नपाए पनि यहाँ हाम्रो अध्यक्षज्यूसँग सोधेर अलिकति भनेको एउटा, अब उहाँले चाहिँ यो कतिपय के भन्छ अरे यो आन्दोलनहरू उठ्छन् जात जातिको, होइन, खास गरी जाति आन्दोलनहरू, जस्तै यहाँ माथि मुकुम्लुङ एकदम चाहिँ तात्तिएको छ, तर त्यो बारेमा चाहिँ अरू कुनै समुदायलाई वास्ता छैन, होइन। उता काठमाडौँ जहाँ म बस्छु त्यसको 25 किलोमिटर मात्रै परतिर तिजमा तामाङ समुदायले चाहिँ आन्दोलन गरिरहेछन्, जसलाई बोजेनी भनिन्छ। त्यहाँ हाइटेन्सनको कारणले विस्थापित हुन्छन्। ती समुदाय कराइराख्दाखेरि त्यहीँको नेवार समुदाय बोल्दैन भन्ने खालको प्रश्न चाहिँ जटिल प्रश्न पनि हो, होइन। यो किन हो भन्दाखेरि यसको ऐतिहासिक कारण चाहिँ के हो भन्दाखेरि हामी आदिवासी जनजाति भन्ने छाता अन्तर्गत हामी आए पनि त्यहाँभित्र हाम्रो भिन्न भिन्न खालको संस्कार, संस्कृति, मूल्य मान्यता अनि हाम्रो आवश्यकताहरू भिन्न छन्, हाम्रो थातथालो भिन्न छ, अनि हाम्रो के भन्छ दर्शनहरू पनि केही हदसम्म भिन्न छ। हामी के मानेर एकै ठाउँमा छौँ भन्दाखेरि हाम्रो राज्यको भन्दा हिन्दू संस्कार संस्कृतिभन्दा भिन्न खालको भाषा छ, भिन्न खालको संस्कार संस्कृति छ, जुन चाहिँ राज्य अथवा हामीले अहिले आदिवासी जनजाति भनिराखेको समुदायसँग फिटिक्कै मिल्दैन, तर अहिले आदिवासी जनजाति भनिराखेको समुदाय सबैसँग चाहिँ हाम्रो धेरै विशेषता मिल्छ। अनि हाम्रो शक्ति कहाँ छ भन्दाखेरि आदिवासी जनजातिहरूको सामूहिकतामा छ। तामाङ, मगर, गुरुङ, राई जति पनि छ हाम्रो धेरै त्यस्तो कुराहरू मिल्छन्, मिल्दा मिल्दै पनि विविधताहरू प्रशस्तै छन्। अब राज्यले हामीभित्रको विविधतालाई खेलिदियो। कसरी खेलिदियो भन्नुहुन्छ भने राज्यले अब अहिले पछिल्लो समय पोलिसी ल्याउँछ, पोलिसी हामीले एकमुष्ट बनाएर ल्याउँछौँ। के ल्याउँछौँ? भाषाको एउटा दिन्छु है। हामीले के गर्यौँ भन्दाखेरि 46 सालको आन्दोलन जसले जनजाति भनेर सुरु गर्यो अथवा आदिवासी, त्योभन्दा अगाडिको मूलवासी भन्ने आन्दोलनले के गरेको थियो भन्दाखेरि चाहिँ नेपाली भाषालाई राष्ट्रको भाषा मान्यो, अरू भाषालाई मानेन। त्यो त एजेन्डा थियो नि सबैको। अब त्यसको आधारमा बहुभाषिक नेपाल भयो। अब हामीले हाम्रो मातृभाषामा पढ्न पाउने पनि नीति ल्यायो। काठमाडौँमा तामाङ र नेवारले विद्यालयमा पढ्न र पढाउन पाउनुपर्छ, अनि अर्को सरकारी कामकाजमा उसले चाहिँ आफ्नो मातृभाषामा सेवा लिने दिने अधिकार राख्छ भनेर भन्यो। त्यो चाहिँ प्रदेशमै लागू हुन्छ भन्ने खालको कुरा पनि भयो। अब यहाँ के भयो भन्दाखेरि अब यति भइसकेपछि त्यो अधिकारको उपयोग गर्नलाई त सबै आदिवासी जनजाति एक ठाउँ भएर भएन। अब हामी टुक्रिनु पर्यो। तामाङले तामाङ भाषा कसरी अप्लाई गर्ने त्यहाँ लाग्नु पर्यो नि, थारूले थारूको कसरी गर्ने भनेर लाग्नु पर्यो। त्यो लाग्दाखेरि त हामी आफ्नो धुनमा रहन्छौँ, राज्यले अर्को के के गरिदिन्छ, होइन। यो चाहिँ उसले नीतिगत रूपमा अब एक खालको त्यो हाम्रो आवश्यकता पनि हो, राज्यले नै त्यसरी खेल्ने ठाउँ पनि भएको कुरा हो भन्छु म, होइन। तर यसमा एकरूपता हुनुपर्ने कुराहरूमा चाहिँ हामीले हुन नसकेको कुरा चाहिँ मुकुम्लुङ दुख्दाखेरि अथवा चाहिँ कञ्चनपुर अथवा कैलालीको थारूहरूमाथि अन्याय भइराख्दाखेरि चाहिँ अरू किन बोल्दैनन् भन्ने कुरा चाहिँ एउटा चाहिँ हामी आपसमा हाम्रो एजेन्सी निर्माण भन्छ नि, एजेन्सी भनेको हाम्रो संस्थागत संयन्त्र, संस्थागत जस्तै तिज भनेपछि चाहिँ सबैजनाले मान्नुपर्छ भन्ने एउटा मान्यता सबैमा सर्कुलेट भए जस्तै आदिवासी जनजातिहरू चाहिँ कुनै पनि ठाउँको दुख्दाखेरि सबै आदिवासी जनजातिलाई चाहिँ उत्तिकै त्यसको महत्त्व छ भन्ने खालको कुरा चाहिँ एउटा राज्यले हुनै दिएन। थारू आफ्नै समुदायमा रमाउने, लिम्बू आफ्नै समुदायमा रमाउने भएपछि चाहिँ हामी आदिवासी जनजाति हौँ भनेर जोडेको कसले हो? पछिल्लो समयको आन्दोलनले बल्ल जोडेको। त्यो कहिलेदेखि जोड्यो? 46 पछाडि। 46 पछाडि बल्ल हामी जोडिन थाल्दैछौँ। जोडिन राम्रोसँग नपाउँदाखेरि राज्यले टुक्रो पारिदियो। राज्यले जहिले पनि खेल्छ के, त्यो खेल्ने क्रममा चाहिँ कसरी खेल्छ? हाम्रा पुरुषहरूले अघि भन्यौँ नि, नेता भए नि, पुरुष नेता भए, महिलाहरू त्यो नेतालाई सहयोग गर्ने सहयोगी भए। अब यहाँ के भयो भन्दाखेरि हाम्रो पुरुष पनि नेता कस्तो भए त? हाम्रो आन्दोलन, हाम्रो समुदायको नेता त कम भए। अब एउटा एक्जाम्पल दिन्छु, मैले चाहिँ जनजाति महिला महासङ्घको पनि केन्द्रमा राखेर जुन रिसर्च गरेँ भने त्यस पछाडि जनजाति महासङ्घकै पनि।
संविधान सभाको निर्वाचन चलिराख्दाखेरि पहिलो संविधान सभामा भट्टै माथि आयो, दोस्रो संविधानमा साला सुरुतै गयो। किन गयो भन्दा हामीले चुनेका भट्रन भन्ने नेताहरू जम्मैलाई काङ्ग्रेस, एमाले, माओवादीले टिपेर लगिदियो। त्यतिन्जेलसम्म आन्दोलन हाम्रो संयुक्त रूपमै चल्थ्यो। त्यो टिपेर लगिदिएपछि के भयो भन्दाखेरि सबैजनाले आफ्नो समुदायको मुद्दाभन्दा पार्टीको मुद्दा उठाउन थाले। त्यसको चिन्ता लिएर पद्मरत्न तुलाधर जो अहिले हुनुहुन्न, उहाँले अर्को एउटा आन्दोलन पनि घोषणा गर्नुभयो त्यो बेलामा, तर त्यसले पनि राम्रो रफ्तार त लिएन। अब यहाँ के भयो भन्दाखेरि चाहिँ 46 सालबाट जुन एकत्रित रूपमा हामीले उठाउँदै ल्याएको आन्दोलन चाहिँ हाम्रो यो के समानुपातिक सहभागिता अनि समावेशिताको जुन हामीले कोटा परिपूर्ति गर्ने प्रणाली ल्यायो नि राज्यले, त्यो प्रणालीले पनि अलिअलि छिन्नभिन्न पारेको हो भन्छु के। किनभने उनलाई त त्यो यदि त्यो नल्याइएको थियो भने उनलाई जनजाति महासङ्घको अध्यक्ष पासाङ शेर्पा चाहिँदैन थियो कि, अथवा जनजाति महासङ्घको राजकुमार लेखी जो अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँदैन थियो, अथवा जनजाति महिला मञ्चलाई पहिलेदेखि प्रतिनिधित्व गरिराखेको अथवा त्यसको नेतृत्व लिइराखेको सुनी लामा अथवा यशोकान्ति भट्ट छन्, त्यो जनजाति महिला आन्दोलनलाई चाहिँदैन थियो। अब समावेशिताले हाम्रो आवाजलाई माथि उठाउने र प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा त ल्यायो, तर त्यहाँ कहाँनिर चाहिँ उसले खेलिदियो भने तिमी यो पद परिपूर्तिको लागि तिमी आऊ, तिम्रो लागि चाहिँ यति चाहिँ सेवा सुविधा छन्, तर तिमीले यो यो गर्नु पर्यो। त्यहाँ हाम्रो जनजाति महासङ्घको पासाङ शेर्पा सभासद भएर जानुभयो, तर सभासद भएर हाम्रो कुरा उठाउनुको सट्टा पार्टीको कुरा उठाउनु पर्ने भयो, कि व्हिप लागू गरिदियो। अनि अब यहाँ हामीलाई बेफाइदा के भयो, हाम्रो जनजाति आन्दोलनले उठाएको मुद्दा चाहिँ सडकमा उठाउने भए सदनमा नपुग्ने भयो। त्यो हुनु बित्तिकै मान्छे वितृष्णामा लाग्छन् अनि नेताप्रतिको वितृष्णा हुन्छ। तर अब नेताले चाहिँ समुदायको कुरा उठाउँदाखेरि पार्टीबाट किक आउट हुन्छ, पद पाइँदैन। त्यो जुन त्यहाँ त्यो टेबलमा गएर उठाउन सक्ने त्यो जुन सम्भावना हुन्छ नि, उसले अरूलाई त्यहाँ सुनाउन सक्ने त्यो सम्भावनाको कटौती हुन्छ। उसले या चाहिँ दमदारसँगले कुनै पद कुनै पनि कुराको लोभ नराखिकन आफ्नो समुदायको मुद्दा उठाउनु पर्यो, जसको लागि उसले समुदायतिर फर्केर समुदायसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यो बेला हाम्रो नेताहरू जम्मै नेतातिर फर्किए, समुदायतिर पछि फर्कियो, अनि समुदाय र उनको बिचको कनेक्सन टुट्यो। त्यो हुनु बित्तिकै अब अर्को कुरा है, यो केसँग जोडिन्छ भन्दाखेरि अब यहाँ चाहिँ त्यसले के गर्यो भन्दाखेरि हरेक समुदायले जसको समस्या उसको नेतृत्व भन्ने एउटा त स्थापित हामीले नै गऱ्यौँ नि त है। त्यो भनेको चाहिँ अब तामाङ त्यहाँ दुख्दाखेरि तामाङको कम्तीमा पहल हुनु पर्यो, उसले सबैलाई आह्वान गर्नु पर्यो क्या, ल म यहाँ मलाई यस्तो समस्या पऱ्यो तपाईँहरू आउनु पर्यो, किनभने यो हाम्रो आन्दोलन हो, त्यस्तो लिडर त्यहाँ हुनु पर्यो। अब त्यो लिडर कहाँ गयो? काङ्ग्रेस र एमाले माओवादीतिर गयो के, समुदायतिर गएन नि त। हो, हामी यसरी चुक्यौँ भन्छु म। अनि मुकुमलुङको आन्दोलनमा कसरी खेलिएको छ भन्दाखेरि एउटै परिवारलाई एउटा काङ्ग्रेस एउटा एमालेमा एकजना यो आन्दोलनमा भनेपछि अब त्यहाँ एकजना राज्यले कसरी खेल्यो, जो कङ्ग्रेस एमालेमा गए उनीहरूलाई पद अरू के के को लोभ थियो होइन, अनि उनीहरूलाई चाहिँ तिम्रो समुदायलाई तिमी शान्त पार, तिमीलाई हामी यसरी दिन्छौँ। अब उसलाई समुदाय शान्त पार्ने जिम्मा पनि उसैलाई दियो। अनि फेरि यता आफ्नो समुदायप्रति वफादार भएर लडिराख्ने मान्छे आफ्नै भाइ भतिजा आफ्नै परिवारका भए। अब मैले पदको लागि अथवा राज्यसँगको मेलमिलापमा मैले मेरै आफ्नो दाजुभाइमाथि गोली हान्नुपर्ने भयो नि त। हो, यो चलखेल यसरी राज्यले गरिरहेछ। अब यसमा चाहिँ हामी व्यक्तिगत स्वार्थ बढी हेर्न थाल्यौँ हामीले। त्यो व्यक्तिगत स्वार्थ पार्टीले दिने सुविधा राज्यमा हामीलाई उपलब्ध हुने सुविधासँग जोडियो कि त्यो समुदाय, किनभने समुदायसँग रहँदाखेरि हामीसँग अहिले के छ, स्रोत छैन हामीसँग। भनेको पार्टी बिना तपाईँ गाउँमा बस्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्ने हो भने कोही पनि बस्न सक्दो रहेनछन्, त्यस्तो अहिलेको स्थिति छ कि। अनि भनेपछि त मलाई बाँच्नको लागि पार्टी चाहिन्छ, अनि पार्टी मलाई चाहिन्छ भन्नु बित्तिकै पार्टीले मेरो कुरा सुन्दैन, म पार्टी बिना बाँच्छु भन्ने हैसियत हामीले नराखुन्जेलसम्म चाहिँ यस्तो खालको दुःख हुन्छ। अब तामाङहरू त्यहाँ लडिरहेछन्, त्यसको एउटा भित्री कुरा के हो भन्दाखेरि जातीय संस्था छन् हाम्रा। मुकुमलुङको आन्दोलन।
चाहिँ अब एउटा के भयो, उनको आन्दोलन सानो हुनु बित्तिकै कसैले पनि हामी एउटाले सुन्दैन। म बिस्तारै बोल्छु भने मायाजीले मेरो पीडा बुझ्नुहुन्न भने जस्तो हो क्या। यहाँ चाहिँ चर्को बोल्नु पर्यो। मुकुम्लुङमा साथ सहयोग किन त्यति भयो भन्दाखेरि जेसुकै अरूले भन्नुन्, लिम्बूहरूले आफ्नो धन, आफ्नो ज्यान अनि आफ्नो पैसा अनि विवेक बुद्धि यति चारवटा कुरा खनाएका छन् त्यहाँ गएको 7 वर्षमा। त्यति चाहिँ भन्नुपर्छ। त्यस पछाडि गएर बल्ल अहिले अन्तर्राष्ट्रिय समुदायले अथवा हामी जस्तो अरू मान्छेले सुन्न पाइरहेछौँ भनौँ न, होइन भनेदेखि त्यो पनि पहिले गइसक्यो भन्ने कुरा हो। हामीले यसरी गरेका छौँ। अब अर्को कुरा चाहिँ यो के भन्छ अरे, यो मिश्रित संस्कृतिको कुरामा हामी हुर्किन्छौँ होइन, त्यो एउटा चाहिँ हाम्रो परिवारमै पनि छ भन्ने पनि एउटा कुरा, तर समाजमै पनि बृहत रूपमा छौँ। अब यसमा चाहिँ मैले अघि भनेको कुरालाई दुई लाइनमा जोड्दाखेरि के हो भन्दाखेरि हाम्रो संस्कृति संस्कार र हाम्रो आदिवासीहरूको जुन त्यो वर्ल्ड भ्यू भन्छ नि, जीवन दर्शन विश्वलाई हेर्ने हाम्रो दर्शनले के भन्छ भने म एक्लै होइन। जस्तै अघि मैले त्यो मूलवासीले चाहिँ त्यहाँको जीव जन्तुलाई पनि आफ्नो परिवार ठान्यो भने आफूसँगै भएको समाजलाई उसले पक्कै पनि आफ्नो ठान्छ। त्यो भनेको सह अस्तित्वको मान्यता हो। भनेको म एक्लै यो सबै कुरा होइन कि मसँगै तपाईँहरू सबै हुनुहुन्छ, हामी चाहिँ कम्प्लिमेन्ट गर्छौँ एकअर्कालाई, परिपूरक भनेको हामी सबै मिलेपछि मात्रै एउटा समाज बन्छ। एउटा कुनै पनि समुदाय त्यहाँबाट हट्दा, एउटा कुनै संस्कृति हराउँदा हाम्रो सम्पदा हराउँछ भन्ने विश्वास लाग्छ। त्यो हिसाबले चाहिँ हामीले भनेको के हो भन्दाखेरि सुरुमा धार्मिक स्वतन्त्रताको कुरा उठायौँ हामीले। त्यो भनेको 46 सालभन्दा अगाडि 36 सालदेखि 46बाट यता आएर त्यो धार्मिक स्वतन्त्रता भनेको के थियो भन्दाखेरि मैले किराँत धर्म मान्छु, उहाँ अर्कोले बोन धर्म मान्नुहुन्छ, अर्कोले बुद्धिस्ट धर्म मान्छ, अथवा अर्कोले अरू कुनै धर्म मान्छ भने त्यो सबै धर्म मान्ने मान्छेहरूले चाहिँ आफ्नो धर्म मान्न पाउनुपर्छ है भनेको थियो। अब त्यसलाई पछिल्लो समय धर्मनिरपेक्षतामा हामीले ट्रान्सलेट गऱ्यौँ नि त, अहिले त संविधानले भन्छ। त्यो के हो भन्दाखेरि त्यतिखेर चाहिँ मैले मेरो धर्म मान्नुपर्छ भनेको थियो आदिवासी जनजातिले। पछाडि चाहिँ राज्यलाई उसले झकझकायो, हामीले हाम्रो धर्म मान्नु पाउनु त छँदैछ, तर तिमीले हिन्दू धर्मलाई चाहिँ मानेर सबैलाई हिन्दू धर्म मान्न लाउनु तिमीले पाउँदैनौ, तिमी धर्मविहीन हुनुपर्छ अथवा धर्मनिरपेक्ष हुनुपर्छ भनेको राज्यको धर्म चाहिँ सबै धर्महरूलाई उत्तिकै सम्मान दिने हुनुपर्छ भनेको हो नि त धर्मनिरपेक्षता भनेको। पहिला हामीले त्यो भनेनौँ जनजाति आन्दोलनले सुरुमा, तर पछाडि हुर्किँदै जाँदाखेरि त्यो भन्यो। त्यसको अर्थ अहिले के हो भन्दाखेरि हामी सहअस्तित्वको संस्कृति अपनाउँछौँ। यो सबै संस्कृतिहरू चाहिँ कसैलाई तिमीले मार्ने, कसैलाई माथि बढाउने, कसैलाई तिम्रो आफ्नो स्रोत खन्याउने, कसैलाई चाहिँ त्यो स्रोतै नदिएर सुकाउने नगर्ने हो। तिमीले चाहिँ हिन्दू धर्मलाई नबढाउने अथवा बौद्ध अथवा किराँतै धर्म पनि राज्यले अपनाउने होइन, सबै धर्महरूलाई उत्तिकै अभ्यासमा ल्याउने तिम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी तिमी पुरा गर भनेको हो नि त हो। अब यो भनेको के हो भन्दाखेरि आदिवासी जनजातिहरूले चाहिँ हाम्रो मान्यता, सहअस्तित्वको मान्यतालाई संस्कृतिमा उतारेको हो भनेर हामीले बुझ्ने हो भनेको है, हामीले यसरी अर्थ्याउने हो भन्ने मेरो कुरा हो। अब यो सहअस्तित्वको चाहिँ यो चाहिँ मान्यताको कुरा भयो। संस्कारको कुरा पनि जहाँ पनि अलिक बलियो खालको समुदाय संस्कार संस्कृतिहरूले नै त्यो अलिक कमजोर खालको अथवा चाहिँ थोरै समूहमा भएकोहरूलाई अलिअलि पेल्छ, तर त्यो हो, त्यो हामीले चाहिँ अब नपेल्ने हो भन्ने कुरा। जस्तै तिज चाहिँ मेरो साथीले मलाई मान कि मान भन्छ भने त्यो मान्नु पाउँदैनस्, जसरी मैले मेरो किराँत धर्म तैँले मान कि मान भनेर मैले भन्न नपाए जस्तै भनेको कुरा चाहिँ हो यहाँनिर आउँछ कि मैले मेरो धर्म मान्नु पाउनुपर्छ, तिमीले तिम्रो धर्म मान्नु पाउनुपर्छ, तर मेरो धर्मले तिम्रो धर्मलाई अतिक्रमण गर्नु भएन भन्ने कुरा, यति कुरा नै हो अहिलेको कुरा चाहिँ। अब तिज मान्दाखेरि कसले चाहिँ कुरा उठाउँछ भन्ने तपाईँको कुरामा आउँछु है यता। अब तिज मान्दाखेरि एउटा चाहिँ सबैजनाले तिज मान त राज्यले नै भन्यो, तिज मान्नको लागि सबै वातावरण मिलाइदियो के उसले। अब रातो साडी चुरा किन्न जानुलाई कहीँ जानु पर्दैन, त्यो फुत्लुक्क पसलमा निक्लेर जम्मै कुरा उपलब्ध हुन्छ। आफ्नै जातीय पोसाक किन्नलाई उहाँ कति कहाँ धाउनु पर्ने, कसलाई सोध्नु पर्ने, पैसा पनि महँगो, साडी त जतिमा पनि आइहाल्यो नि। त्यो के हो? पुँजी बजारले तपाईँलाई तिज मान्नलाई सहज बनाइदियो। त्यो कहाँबाट आयो? त्यो राज्यले खुला छोडिदियो त्यसको लागि, होइन? त्यो उत्पादन चाँडै भएर आउँछ। अहिले पछिल्लो समय ख्याल गर्नुभयो होला, कृष्ण अष्टमी आउँछ, त्यो कृष्ण बन्ने राधा बन्ने ड्रेसहरू स्कुलको आसपासमा छ्यापछ्याप त्यो हाम्रो बच्चाहरूलाई राधा बनाएर पठाइदिनु पर्ने, कृष्ण बनाएर मान्नुपर्ने, अनि के अरे त्यो अर्को यस्तै जे जे आउँछ सबै कुरा बजारमा त्यहाँ हुन्छ। तर कहिले तपाईँहरूले देख्नु भएको छ साकेला आयो, माघी आयो त बजारमा त्यस्तो चिज त्यहाँ पाउँछ, उनीहरूले ल्याउँछ, ल्याएका छैनन् नि। हो, अझै पनि हाम्रो संस्कार संस्कृतिले हामीलाई के गरिरहेछ भन्दाखेरि मेरो संस्कृति मान्न महँगो पारिदिरहेछ।
तर अर्कोको संस्कृति मान्नलाई चाहिँ मलाई केही गर्नु पर्दैन, यसो पैसा मात्रै खुत्रुक्क तिर्यो, गएर ल्यायो, भिर्यो, रमाइलो पनि हुन्छ, सजिलो पनि हुन्छ, साथीभाइहरूले स्वीकारि पनि हाल्छन्। यो कन्डिसन छ। अब यसलाई चाहिँ हामी सांस्कृतिक रूपमा मेरो अधिकार हनन भयो भन्ने समुदाय हौँ है आदिवासी जनजाति। त्यसो हुँदाखेरि चाहिँ यसको बेफाइदा हामीलाई छ भन्ने कुरा चाहिँ हाम्रा पुरुष महिला सबैले बुझ्नु भएको छ भनेको नेताहरूले। त्यो भएको भएर चाहिँ जसले जसले यो तीज मान्छन् उनीहरू चाहिँ आँखामा बिच्न पुग्छ, सिधै कुरा। किनभने यो तीज मानेपछि त हाम्रो सबै कुरा ध्वस्त भइरहेछ। अब यहाँ फेरि पनि आउँछ है, पुरुषहरूले त्यस्तो एकदम घोषित रूपमा मान्न पर्ने त्यस्तो केही चाडपर्व छन् जहाँ चाहिँ उनीहरूले छुट्टै केही गर्नुपर्ने त्यस्तो छैन नि, होइन? किन छैन भन्दाखेरि उनीहरू सबै सधैँ सहुलियत प्राप्त छन्। उनीहरूको लागि कुनै स्वतन्त्रताको लागि, कुनै चाडबाड मान्नलाई, रमाइलो गर्नलाई, भेला हुनलाई, आफ्नो मनको कुरा राख्न अथवा अरूलाई गाली गर्नको लागि पनि केही त्यस्तो समूह निर्माण गर्नु पर्दैन। तर महिलाहरूको लागि त्यस्तो खालको एजेन्सी त चाहियो। त्यो एजेन्सी निर्माण गर्दाखेरि नै आदिवासी जनजाति महिलाको एजेन्सी निर्माण गरिएन के। एजेन्सी भनेको त्यो विदेश पठाउने एजेन्सीको कुरा गरेको होइन है, हक अधिकार उठाउने संस्थालाई एजेन्सी भनेको। जस्तै महिला मञ्चले आज यो कार्यक्रम गर्यो, किनभने महिला मञ्च चाहिँ तपाईँहरूसँग जोडिनु भएको थियो, तपाईँहरू महिला मञ्चसँग जोडिनु भएको थियो, विभिन्न खालको आदिवासीको हक अधिकारमा कुरा गर्ने सङ्घ संस्थाहरू छन्, त्योसँग तपाईँहरू जोडिनु भएको थियो, त्यो चाहिँ हाम्रो एजेन्सीको रूपमा काम गर्यो। यदि यो हुन्थेन भने त म एक्लै आएर यहाँ बोलेर त तपाईँहरू सुन्ने मान्छे हुँदैन थियो, होइन? अथवा तपाईँ एक दुईजना भेला भए म हुँदिनँ थिएँ भनेको यस्तो खालको कतिपय कुरा गर्नलाई एउटा संस्था, एउटा संयन्त्र चाहिन्छ नि। त्यो संयन्त्र त हिन्दू महिलाहरूको लागि भयो नि त। भनेपछि अब त्यो संयन्त्रमा जानलाई हामीलाई सजिलो भयो, अनि उनीहरूको लागि राज्यलाई सजिलो भयो। अब तर हाम्रो समुदायका मान्छेहरूलाई बिच्छ पनि, त्यो बिच्न स्वाभाविक हो। त्यो बिच्दाखेरि सबभन्दा बढी समुदायको पुरुषहरूले गाली गर्नुहुन्छ हामीलाई। तर समुदायको पुरुषहरू आफैले एउटा भन्छु है लाइन म, आदिवासी समुदायभन्दा बाहिरको संस्कार संस्कृतिको खास गरी पितृसत्तात्मक अभ्याससँग जोडिएको बोकेर ल्याउने चाहिँ हाम्रा पुरुषहरू हुन् है फेरि। किनभने उहाँहरू हामीभन्दा पहिला बाहिर समुदायसँग जोडिनु भयो नि त। ब्रिटिस लाउरेमा जानुभयो, त्यहाँ हिन्दू पण्डित हुन्थे, सबका सब हिन्दूको संस्कार सिकेर आउनुभयो, अनि मेरो जस्तो कैलाश भन्ने नाम बन्छ के। मेरो नाम त्यहाँबाट आएको हो, नत्र मेरो अलिक पहिला पहिला बाजेहरूको नाम पनि मेरो हजुरआमा फुपूहरूले राख्दाखेरि आफ्नै भाषामा थियो। पछि के भयो भन्दाखेरि अब यस्तो यो नाम ऊ तपाईँ कहाँ लक्ष्मी कैलाश भन्ने नाम कहाँबाट आउँछ हो। अब यस्तो खालको कुराहरू चाहिँ हामीले थाहा नपाइकन भइरहेको हुन्छ नि त। यो नाम कहाँबाट आयो भन्दाखेरि हाम्रा पुरुषहरूले ल्याउनु भयो घरका हो। त्यही भएर संस्कृतिलाई सबभन्दा बढी दूषित पार्ने भन्ने कि यसलाई चाहिँ के के गर्ने भन्ने हाम्रो पुरुषहरू हुन् के। त्यसको त केरियर हुन्छ नि, बोकेर ल्याउने चाहिँ ती हुन् भन्छु म। अब अहिले पछिल्लो समय बजारले चाहिँ महिलाहरूलाई फेरि त्यो बनायो। अब हामीले पुरुषलाई तिमीले बोकेर ल्यायो र यस्तो गर्यो भन्न सकेनौँ, उनले हामीलाई भन्न सक्छन्, राज्यले त्यो अधिकार दिएको छ। तर त्यसो भन्दैमा उम्किने चाहिँ होइन। हामीले तीज कसरी मान्ने, के मान्ने, हामी कहाँ के छौँ भन्ने कुरा चाहिँ हामीले आफैले सेल्फ रिफ्लेक्ट गर्ने कुरा हो भन्छु म, होइन? अब यसमा चाहिँ म नेपाली नारी हुँ, सबै कुरा मान्नु पाउनुपर्छ भन्ने आइडिया चाहिँ एकदम आदर्शको आइडिया हो है। योसँग बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ तीज मान्नुहोस् अथवा साकेला मान्नुहोस् अथवा जेसुकै मान्नुहोस्, अझै पनि तपाईँलाई नेपाली नारीको सम्मानित क्याटेगोरीमा राख्दैनन्। तपाईँको थर, तपाईँको नाक, तपाईँको आँखाको स्वरूप हेरेर, यति चाहिँ भन्छु म। किनभने अझै पनि हामी कहाँ त्यस्तो खालको विचार, त्यस्तो खालको व्यवहारहरू छैनन्, होइन? हामी हुँदाखेरि